विगत 4 दशकदेखि एकलौटी हिसाबले पार्टीको नेतृत्व गर्दै आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पार्टी नेतृत्व छोड्न दबाब सुरु भएको छ। पार्टीका उपमहासचिव जनार्दन शर्माले पार्टीको जारी स्थायी कमिटी बैठकमा 3 विकल्प प्रस्तुत गर्दै अध्यक्ष दाहाललाई नेतृत्वबाट हट्न सुझाव दिएका छन्। उपमहासचिव शर्माले अध्यक्ष दाहालले सत्ताको नेतृत्व गर्ने तर पार्टी नेतृत्व अध्यक्षले चाहेको व्यक्तिलाई हस्तान्तरण गर्न सक्ने वा तेस्रो पुस्तालाई नेतृत्वको जिम्मा दिने वा महाधिवेशन गरेर प्रत्यक्ष निर्वाचन गर्ने भन्दै शर्माले दाहाललाई नेतृत्वबाट हटाउन प्रशस्त उपायहरू सुझाएका छन्। अध्यक्ष दाहाललाई सम्भवतः पहिलो पटक औपचारिक रूपमै पार्टी नेतृत्वबाट हट्न लिखित प्रस्ताव पेश भएको हो। सरकारबाट बाहिरिएपछि जनतामा जाने तयारी गरिरहेका बेला पार्टीको बैठकमा उपमहासचिव शर्माले पेश गरेको प्रस्तावले पार्टीभित्र हलचल नै मच्याएको छ।
केही हुँदैन, सबै मिलेर जान्छ। तपाईँहरूलाई हो टेन्सन, हामीलाई केही छैन। टेन्सन हामीलाई हो।
सत्य एउटा हुन्छ समग्रमा, हैन? अंशमा गर्दाखेरि त त्यो कस्तो कस्तो हुन्छ नि, त्यो चाहिँ अलि भित्र जस्तो स्तरीय हैन, अलिकति राम्रो छलफल भएको छ नि। बाहिर चाहिँ त्यो चाहिँ अंश अंशमा जाँदाखेरि के के बिग्रिएको छ हो कि जस्तो भएको छ। उहाँले सङ्केत गरेको कुरा नि त्यही हो, मैले सबभन्दा पहिला भन्न खोजेको कुरा नि त्यही हो।
उपमहासचिव जनार्दन शर्माका दर्जनौं आरोप र गुनासाहरूबाट अध्यक्ष दाहाल घेरिएका छन्। शर्माको नेतृत्वप्रतिको असन्तुष्टि यतिमै मात्र सीमित छैन। पार्टीलाई विधि नीति सम्बद्ध चलाउन पर्छ भन्दा अध्यक्षले राज्य शक्तिको दुरुपयोग गरिएको आरोप लगाएको शर्माले बताएका छन्। त्यस्तै पार्टीको कमी कमजोरीको कुरा गर्दा नेतृत्वले खुमलटारबाटै आफू एमालेमा जान लागेको, पार्टी फुटाइँदैछ भन्ने हल्ला चलाएको र बालुवाटार पुगेपछि प्रचारबाजीलाई झन तीव्रता दिएको दावी गरेका छन्। अध्यक्ष दाहाल प्रधानमन्त्री भएपछि बालुवाटारबाटै आफ्नो र उपमहासचिव वर्षमान पुनको विरुद्ध दुष्प्रचार गरिएको समेत शर्माले आरोप लगाएका छन्। अझै अध्यक्ष दाहालकै कारण माओवादी केन्द्रदेखि प्रदेशसम्म प्रतिपक्षमा धकेलिनु परेको शर्माको आरोप छ। शर्माको यस्तो आरोपपछि माओवादीभित्रको आन्तरिक कलह छताछुल्ल भएको छ।
जहाँ जे भन्नुभयो तपाईँले, जहाँ बहस चलिरहेछ भन्नुभएको छ, त्यो कस्तो हो भने पोखरीमा के छ भन्नको निमित्त पौडिनुपर्छ र पिँधमा जानुपर्छ। तर उहाँहरू जहाँ बहस गरिरहनु भएको छ, यस्तो एउटा चाहिँ पोखरी तल छ, माथि एउटा चाहिँ जालो लागेको छ, त्यो एउटा भ्रमको स्वार्थको जे भनौँ त्यसको जालो छ। त्यो जालोमाथि उहाँहरू खोजिरहनु भएको छ, तलको कुरो भेट्नुहुन्न।
उपमहासचिव शर्माले पहिल्यैदेखि नेतृत्वप्रति असन्तुष्टि पोख्दै आएका थिए। पार्टीको गत फागुनमा सम्पन्न विधान अधिवेशनमै उपमहासचिव शर्माले प्रत्यक्ष निर्वाचनबाट नेतृत्व चुनिनुपर्ने प्रस्ताव राखेका थिए। अहिले त पार्टीका वरिष्ठ उपाध्यक्षदेखि अधिकांश नेता कार्यकर्ताहरू नेतृत्वको विकल्पको खोजीमा छन्। यद्यपि अध्यक्ष दाहाल सहजै पार्टीको नेतृत्व अरूलाई सुम्पिने मुडमा देखिँदैनन्। सत्ताबाट बाहिरिएपछि पार्टी सुदृढीकरण र रूपान्तरणमा केन्द्रित हुनुपर्ने माओवादी आन्तरिक विवाद, गुट र कलहमै अल्झेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।